कुरा जस्तो भनौँ न, जनआस्थाले आज तपाईँको सार्वजनिक गरेको देखिए मैले सोसल मिडियामा, यो तपाईँको चाहिँ शालिग्राम पुडासैनीको हत्याकाण्डलाई लुकाउनको लागि श्रीषा कार्कीको हत्याकाण्डलाई फेरि तपाईँको चाहिँ यो कुदाउन थाल्यो सोसल मिडियामा भन्ने कुरा आयो नि पुण्य सर, सत्यता हो यो?
हो, यो के हुन्छ भने कुनै विषयलाई विषयान्तर गर्नु छ भने गोएबल्स भन्ने एकजना सूचना मन्त्री थियो हिटलरको, उसले के भन्थ्यो भने नयाँ विषयवस्तु बढी प्रभोग गरेपछि पुरानो विषयवस्तु भुल्छन्, किनभने मान्छेको इन्स्टिट्युसनल मेमोरी त्यति तगडा हुँदैन, मान्छे स्मृति दमसम्म गएको हुन्छ।
सेलाउँदै जान्छ।
ठ्याक्कै यो कन्सपिरेसी थ्योरी यहाँ लागू गरिएको हुनुपर्छ, किनभने श्रीषा कलाकार अनि कलाकारको कुराले भावना छुन्छ। फेरि अब शालिग्राम पुडासैनी चाहिँ सिधा रविसँग जोडिएको हुनाले रवि लामिछानेलाई यो काण्डले दैविक रूपमा पनि पोलिरहेको छ, अन्य हिसाबले पनि।
एकदम हो।
किशोर श्रेष्ठले त भनेका छन् श्रीषा एकचोटि आत्महत्या गरिन् तर उनी चाहिँ पल पल मरिरहेका छन् रे क्या, त्यो उनले आँसु चुहाउँदै भनेका पनि थिए।
बाँचेर पनि मरिरहेछन् उसो भए।
हो, अब त्यो उनलाई पोलेको होला, धेरै कुरामा दैविक दण्ड पनि भएको होला। वास्तवमा उनले श्रीषा कार्कीको बारेमा त्यो न्युज छाप्नु हुँदैन थियो, त्यो भुलचुक भयो भनेका छन्। यहाँनिर श्रीषाले त कुनै सुसाइड नोट लेखेको देखिँदैन कसैको नाउँमा। उनलाई पीडा भयो, उनको विवाह तोडियो, उनी भयानक पीडामा परिन्, उनले सम्हाल्नु पर्थ्यो। तर शालिग्रामले त भिडियो नै जारी गरेर
एकदम कन्फेस गरे।
रवि लामिछाने, दीपक बोहरा, त्यसपछि युवराज कडेल लगायतका व्यक्ति उर्तीपुर्ती धन्दामा थिए, यिनीहरूले मर्न बाध्य बनाए, यस्ता यस्ता काम गरे भनेर उनले बोलेका छन्। धन्य हो। अब यो कस्तो किसिमको यो कलियुग हो, त्यस्तो आरोप लाग्दा पनि जिल्ला अदालतबाट रवि लामिछानेले सफाइ पाए, किनभने हजारौँ लाखौँ भिड उर्लियो, अदालतले पनि त्यो हेऱ्यो, भिडको अगाडि नतमस्तक भएको हुन सक्छ। त्यतिखेर आश्चर्यको कुरा के भने हरेक फौजदारी केसमा एक तह माथिको अदालतमा च्यालेन्ज हुन्छ। त्यो जिल्ला अदालतले गरेको फैसला उप एटर्नी जनरलको अफिस अर्थात् न्यायाधिवक्ताको कार्यालयले एक तह माथि पनि उजुरी गरेन, तर हदम्याद हुँदैन रे, फेरि पनि उजुरी गर्न सक्छ भन्ने कुरा छ।
हजुर हजुर
त्यसकारण जनआस्थाले अब म किशोर श्रेष्ठ दाई पनि दुधले धोएको भन्दिनँ, तर जनआस्थाले यो कुरा ठिकै ल्याएको होला।
अब अलिकति मैले पुरानो घटना सम्झाएँ तपाईँलाई। एउटा घरवाली बहारवाली भन्ने बलिउड अभिनेताको मुभी नेपालमा सुटिङ भएको थियो। त्यो ताका तपाईँको नेपालमा अलिकति आन्दोलन चर्किएको थियो, बलिउडका मुभीहरू धेरै चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने अभियान चलेको थियो। कुनै एकजना पात्र त्यहाँनिर जोडिएको भन्ने कुरा पनि यतिखेर सामाजिक सञ्जालमा चर्चाको विषय बनिएको छ। के हो पुण्य सर यो?
कुनै पात्र होइन रवि लामिछानेजी। रवि लामिछानेजीको अहिले बहुचर्चित भारत भ्रमणलाई केसँग जोडेर हेरिन्छ भने उनी स्टुडियोमा कालापानी लिम्पियाधुराको पक्षमा बेर्नो निस्किने गरी चिच्याउँथे, ग्रेटर नेपालको नक्सा राख्थे। अहिले कुरा चपाएर गरेका छन्, राष्ट्रियता नतमस्तक भएको छ।
एकदम हो।
अब कुनै समयको एङ्ग्री यङ म्यान अहिले my dear man भएका छन् र उनी गलेका छन्, फतक्कै गलेका छन्, नतमस्तक भएका छन्, जम्ला हात जोडेका छन् भन्ने अर्थमा यो आएको। त्यो घटना मलाई आज पनि याद छ। मान्छेको वास्तवमा स्मृति पनि तगडै रहेछ। कसले यो ल्यायो, ल्याउने चाहिँ ल्यायो। मैले त अब त्यो रवि लामिछानेजीकै फोटो हो भनेर चिन्न एकछिन टाइम लाग्यो, किनभने त्यतिखेर रवि लामिछानेजी त नथिङ हुनुहुन्थ्यो नि त, उहाँको कुनै स्पेसै थिएन।
ए हजुर,
उहाँ एउटा मामुली व्यक्तिको रूपमा, एफएम एङ्करको रूपमा त्यो आन्दोलनमा जानुभएको रहेछ। त्यतिखेर एफएममा एङ्करिङ गर्नुहुन्थ्यो उहाँ, इमेज च्यानल, इमेज अथवा कुनै रेडियोमा हुनुहुन्थ्यो होला उहाँ, रेडियो नेपालमा हुनुहुन्थ्यो कि एनटिभीमा हुनुहुन्थ्यो कि।
हजुर हजुर,
त्यहाँ चाहिँ अशोक शर्माहरू, मोहन निरौलाहरू, प्रकाश सायमीहरू आन्दोलनको अग्रिम मोर्चामा छन्। त्यो हो, त्यो फिल्म आज पनि तपाईँ हेर्न सक्नुहुन्छ।
चलचित्र कर्मीहरू नै हुनुहुन्थ्यो।
सम्भवतः त्यहाँ निरसाको पनि अभिनय छ जस्तो लाग्छ मलाई।
हजुर हो, मैले हेरेको छु, दुई तिन पटक हेरेको छु।
हो, मैले एकचोटि हलैमा हेटौँडामा हलमा हेरे जस्तो लाग्छ मलाई। त्यो 51-52 कतातिरको फिल्म हो यो। त्यतिखेर चाहिँ अब अनिल कपुरका दुईवटी श्रीमती हुन्छन्, एउटा घरवाली भने इन्डियामा, नेपालको भाषामा भन्नुपर्दा ब्याइते अर्थात् बिहा गरेर ल्याएको, अर्को बाहरवाली भने नेपाली केटी हुन्छन्, एकदम पहाडी।
एकदम घरभित्रको ल्याइदिए।
हो, त्यसमा चाहिँ नेपाललाई नेपालीहरूको इमेज कुल्ली, दरवान, ल्याइते टाइपको हो, बाहरवाली हो भनेर बदनाम गर्न खोजिएको भनेर ठुलो भीषण आन्दोलन भएको थियो।
एकदम
त्यो राष्ट्रियताको इस्यु पनि थियो। त्यसमा रवि लामिछाने जिन्दाबाद मुर्दाबाद भन्दै भारतीय दूतावास अगाडि पुगेको फोटो अहिले टक्क उनको त्यो पारवाला चस्मा होइन, उनको त्यो स्टाइलिस पोज सबै आएको छ।
ए
भन्नाले इतिहासले मान्छेले कहाँबाट कहाँ पुर्याउँछ। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्ने एउटा रबिन शर्माकै हो क्यारे गीत छ नि त, हो त्यस्तै भएछ।
हजुर हजुर हो। अब गीतको भाका चाहिँ मजाले टिप्नुहुन्छ तपाईँले, लगभग शब्द पनि राम्रै टिप्नुहुन्छ।
अब यसो सम्झ्यो, हो ठिक छ।
ओके, अब तपाईँको भनौँ न चाहिँ अब जुन हिसाबले यो चाहिँ कुमार थापा उर्फ तपाईँको चाहिँ नेपाली ब्रोको घटना घट्यो, यतिखेर चलचित्र कर्मीहरू सबैजना खन्न थालेका छन्, फाँसी भन्दा कमको सजाय चाहिँ हुनु हुँदैन भनिराख्नु भएको छ पुण्य सर।
एलिना चौहान पनि कराइरहेछ, सबै कराइरहेछन्।
एकदम हो। उहाँलाई त एक हिसाबले अब नागिन हो डस्न सुरु गर्यो भन्ने हिसाबले पनि कमेन्ट कुदाइरहेको देख्छु।
अब यस्तो हो, त्यो एउटा भावना हो। त्यो अब अहिलेको मौजूदा कानुन, फौजदारी कानुनमा फाँसी छैन। नेपालको कानुन मानवीय हिसाबले, मानवाधिकारको दृष्टिले अलि उदार छ। मित्र राष्ट्र भारतमा पनि फाँसी छ, चाइनामा छ, अमेरिकामा छ। अमेरिकाको चाहिँ राज्य पछि कानुन छ, जस्तो नरेश भट्टलाई फाँसी नहुने भयो नि त, त्यो राज्यको कानुनले फाँसी दिँदैन भन्ने कुरा छ।
एकदम
अब जस्तो तपाईँको भर्जिनियामा फाँसी छैन होला, न्युयोर्कमा फाँसी होला, त्यस्तो स्टेट पछिको कानुन छ, त्यहाँ फेडरल ल छ। अब यहाँ चाहिँ नेपालमा पनि अब अति मानवीय उदार भयो भने हत्या हिंसाका घटना धेरै हुने भयो।
एकदम
क्रूर अपराधी जसले सुनियोजित रूपमा तडपाई तडपाई मारेको छ अथवा बलात्कारपछि हत्या गरेको छ अथवा एकदमै सुनियोजित रूपमा धारिलो हतियार प्रयोग गरेर तडपाई तडपाई रगतको खोलो बगाएर एकदमै क्रूर तरिकाले मारेको छ भने हो सङ्गठित अपराध।
यो त साङ्गठनिक पनि देखियो होइन, सङ्गठित रूपमा देखियो नि त हो।
त्यस्तो अपराधीलाई चाहिँ टिट फर ट्याट गर्नुपर्छ, जस्तालाई तस्तै ढेँडालाई निस्तै गर्नुपर्छ, ह्याङ्गिङ फाँसीको कानुन हुनुपर्छ भनेर एलिना चौहानले भन्दा उनले गल्ती गरिन् भन्ने मलाई लाग्दैन। उनी कलाकार हुन्, उनले कानुन कम बुझिन्।
एकदम हो,
अब त्यसको लागि त राष्ट्रपा सरकारको 2/3 छ, तयारी गरोस् न यस्तै कुरालाई नजिर बनाएर, होइन? किनभने साँच्चै भन्ने भने फाँसीको कानुनको दुरुपयोग भयो भने दुनियाँमा यस्ता उदाहरण पनि छ कि निर्दोष मान्छेलाई फाँसी पनि दिइएको होला एकाध ठाउँमा, निर्दोष मान्छे आजीवन कारावासमा पनि गएका होलान्।
एकदम हो,
तर यहाँ त प्रामाणिक घटना हो। त्यसमा चाहिँ प्रामाणिक घटना जहाँ जघन्य मानवता विरोधी अपराध, आम नरसंहार अथवा त्यो यस्तो क्रूर अपराधी जो 70 वर्षको उमेरमा छुटेर आयो भने पनि हत्या गर्न सक्छ।
एकदम हो,
उसको मानसिकता नि तपाईँको serial bikini killer Charles Sobhraj कस्तो थियो, कैयौँ वर्ष जेल सजाय भयो, बाहिर आयो फेरि हत्या गर्यो। अस्ति जेनजी आन्दोलन ताका देख्नु भएन, क्रूर हत्यारा जो बाहिर त आयो तर फेरि हत्या गरेर फेरि थुनिन गयो।
घरमै पुग्न थाल्यो हो।
भन्ने बित्तिकै कतिलाई चाहिँ के हुन्छ रे भने अर्कालाई बलात्कार र हत्या गर्दा स्याडिस्ट आनन्द प्राप्त हुने राक्षसी स्वभाव हुन्छ।
नसा नसा नै हुन्छ लगभग लगभग।
अब तपाईँलाई एउटा कुरो म अझ भनिदिन्छु, यहाँ तीन कुनेमा एउटा नबोल्ने लाटोले 5 जना काटेर मार्यो, बडाले जो भेट्यो त्यसैलाई काटेर मार्यो, हो काठ फर्निचर।
एकदम काठ फर्निचरमा होइन घटना हो,
त्यो मान्छे हिरासतभित्र बस्दा पनि यस्तो रे कि तपाईँको कति किलो मासु खाने पुरै हिंसक, उसले त ठाउँ ठाउँमा त्यस्ता मान्छे मारेर गाडेको छ भनेर कति मान्छेको बेवारिसले हत्या गरे, कसैको अङ्ग देखाइदियो, कसैको के गर्यो।
बोलिरहेको थियो हो।
र उनले न्यायाधीशले, अब न्यायाधीश डरायो अरे मास्क लगाएर फैसला गर्नु पर्छ, न्यायाधीशले पुरै मास्क लगाएर, किनभने यसो गर्छ अरे हो हो आ गर्छ अरे के तँलाई सिद्ध्याइदिन्छु भने उसलाई कानुन त थाहा छैन होइन।
अनि त्यही त हो,
त्यस्तो क्रूर अपराधी पनि जल्लाद भन्छ त्यसलाई, राक्षस भन्छ। अनि कोही कोही भिडमा गोली चलाउने हुन्छ, भिडमा तरवार हान्ने हुन्छ, भिडमा खुकुरी चलाउने पागल प्रकारका मान्छे, त्यस्ताको लागि चाहिँ वास्तवमा फाँसी चाहिन्छ भन्छन् कि मान्छे।
एकदम हो। अमेरिका लगायत विभिन्न ठाउँमा त तपाईँको चाहिँ अब गोलीहरू अन्धाधुन्दा प्रयोग गर्ने होइन, अथवा चाहिँ धेरै मान्छेहरूको ज्यान लिनेसम्म देखिन्छ। अब प्रेमी लगायत प्रेमिका लगायत तपाईँको चाहिँ अन्य सहयोगीहरूको भूमिका के हुन्छ र उनीहरूलाई कसरी कारवाही अगाडि बढ्ला पनि?
अनि त्यो त अपराधमा उनीहरूको पहिला संलग्नता छ कि छैन, भावनात्मक सम्बन्ध मात्रै हो कि योजनामै छन्? अब मार्ने कुनै ग्रान्ड डिजाइनै बन्या हो कि यसै उक्साट हो? उनीहरूले कुन प्रकृतिको अपराध गरेका छन्? नेपाल प्रहरीको रेडारमा आएको घटना त कि त डिप स्टेटले निर्देशित गर्नु पर्यो, अर्थात् डिप स्टेटले अनुसन्धान गर्न रोक्नु पर्यो, होइन भने नेपाल प्रहरी देशभक्त बर्दिवाल भनेको संसारमा कहलाएको, त्यसमा पनि अपराध अनुसन्धानको यो मामिला निकै पेजिलो छ। यहाँ त सेनाको जमदार जुनियर अफिसर मारिएको घटना हो, नेपाली चेली मारिएको घटना हुनाले यसमा निकै मसिनोसँग डिग्री लगाएर अनुसन्धान हुन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ।
एकदम
बुझ्नुहोस्, निर्दोष कोही फस्दैन, दोषी कोही उम्किँदैन, सबले आफ्नो कर्तुत अनुसारको सजाय पाउँछन्।
यो सरकारबाट तपाईँको चाहिँ स्पष्ट सत्य तथ्य कुरा आउँछ।
यसमा सरकार सरकार भन्दा पनि कसैले बचाउन सक्दैन। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। No mercy at all, zero tolerance and crime and corruption. William सेक्सपियरको नाटक मर्चेन्ट अफ हेडिसको खुङखार पात्र साइलक भन्दा पनि ठुलो अपराधीलाई अब कुनै पनि दुनियाँको तागतले जोगाउन सक्दैन, यो चाहिँ प्रश्न हो। तर कानुन अपर्याप्त छ भनेर भन्छन् मान्छेहरू। काहीँ न काहीँ कानुनको लुप होल्समा टेकाउने जस्तो रिगल ढकाल भन्ने क्रूर अपराधी भनेर जो चित्रित थियो, खुँडा चलाएर मान्छेको हत्या गरेको भनियो, उसलाई राष्ट्रपति आम माफी दियो, अदालतमा गयो, फेरि च्यालेन्ज भयो, उसलाई फेरि जेल पठाइयो।
नाम माफी गरियो। एकदम।
राष्ट्रपतिको आम माफीको आदेश पनि खारेज भयो। पुरा राजा महाराजा शैलीमा गाडी टार्गेट लिएर हिँडेका थिए। हुन त डिपी अर्यालको अहिलेको सवारीले पनि त्यो देखायो, देख्नुभयो नि तपाईँले।
एकदम। ए साँच्ची साउथ इन्डियन शैलीमा लगभग 30-40 वटा कारहरू कुदाएर दौडिनु भएको देखिएको थियो। यो के हो, फिल्म सुटिङ हो पुण्य सर?
खै अब मलाई थाहा छैन। अब हुन त यो तलब खारेज गरिदियो है, यो गाडी पनि खारेज गरिदियो, चाहिँदैन नि भनेको सुदन गुरुङको भिडियो त्यहीँ कुद्या छ। अहिले किन बोल्न सक्दैनन् उनी? उनी किन स्ट्याटस लेख्न सक्दैनन् यो नाजायज काम भयो, यसरी नहिँड्नु भनेर? त्यसकारण यो त सब भन्नेवाला कुरा रहेछ।
अनि यो समाजमा अपराधहरू बढ्दै जानु, हत्या हिंसा बढ्दै जानु, यो गृहमन्त्री नभएको अवस्था हो कि प्रधानमन्त्रीज्यूको आँखाले नदेख?
अब होइन, गृहमन्त्री भएर पनि केही हुँदैन। गृहमन्त्रीको पृष्ठभूमि नै के थियो हिजोको भन्ने त तपाईँलाई थाहा छ। हातमा टिओबीको ट्याटु थियो। अब उनी अहिले पनि सफाई लिएर आउँछु भनेर भनिरहेका छन्, उत्साहित छन्। हुन त मित्र राष्ट्र चीनले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध, एक चीन नीति विरुद्ध चलखेल गर्ने मान्छे गृहमन्त्रीको रूपमा देख्न नचाहेको कुरो पनि आइरहेको छ। मित्र राष्ट्र चीनलाई चिढाउन चाहेको भए बेग्लै कुरो। अनि सुशासनको मामिलामा म केही हुँ भन्न खोज्ने बालेन शाहले 35 करोडको रहस्यमय सम्पत्तिको मालिकलाई फेरि गृहमन्त्री बनाउला भन्ने कुरो पनि आएको छ। खैर अरू विषयमा जाउँ।
होइन, तपाईँले त्यो त भन्न पाइएन नि। अब त तपाईँको चाहिँ उहाँले त मेहनत गरेर कमाएको देखियो नि त, अनि प्रतिवेदनले नै अब चाहिँ चोक्याइसके पछाडि त।
होइन, त्यस्ता प्रतिवेदन फेरि बन्छन्, फेरि ऊ हुन्छ। अनि दीपक भट्टको मुद्दा किनारा लायो त त्यो प्रतिवेदनले मात्रै केही गर्दैन। दीपक भट्टको मुद्दासँगै अब उहाँ चाहिँ तपाईँको माइक्रो फाइनान्स कम्पनीको सेयर होल्डर भएको पनि त देखियो नि।
एकदम। अब तपाईँको जस्तो भनौँ न चाहिँ अब यति बेला म अलिकति हर्क साम्पाङको प्रसङ्ग पनि जोड्न चाहन्छु। भोलि सदन चल्दाखेरि बालेन शाहजीले तपाईँको नक्सा सहितको प्रमाण लिएर आउला त भोलि सदन?
अब उहाँले त्यो व्यङ्ग्य गरे हो, किनभने हर्क साम्पाङज्यू जस्तो देशभक्तलाई भलिभाँति के थाहा छ भने नेपालले विदेशको एक इन्च जमिन पनि मिचेको छैन। महानायक राजेश हमाल जस्तो बौद्धिक व्यक्तित्वले land encroachment, cross border holding, border occupied, land अकुपाइडको विषयमा बडो राम्रोसँग इन्टरनेसनल बाउन्डरी टेरिटोरीको उदाहरण दिँदै नेपालले एक इन्च पनि जमिन मिचेको छैन, सीमा क्षेत्रको खेतीपातीलाई जमिन मिचेको भनिँदैन।
एकदम हो।
नेपालले होइन, भारतले बरु अप्रत्यक्ष प्रभावले लेख्नु भएको छ, नेपालको नक्सा विपरीत उसले जङ्गे पिलर सारेर अनि उसले नक्कली नक्सा, जाली झेली कृत्य नक्सा बनाएर अनि सैन्य पोस्ट राखेर नेपालको 80,000 हेक्टर जमिन मिचेको तर्फ उहाँले सङ्केत गर्नुभएको छ। उहाँ देशभक्त हुनुहुँदो रहेछ, उहाँ शिक्षित हुनुहुन्छ, कुनै खरानी ग्याङको मेम्बर होइन।
होइन, उहाँले गलत बोल्नु भएको त होइन।
अब उहाँलाई नै खोल्याउने भुत्ल्याउने काम गरिरहेको सत्य बोल्दा।
यति बेला त उहाँलाई त गलत भनेर तपाईँको कमेन्ट कुदाइरहेछन्।
अब तिनै मान्छे हुन् जसले नेपालले भारतको जमिन मिचेको छ भन्ने झुटो प्रचारबाजी गरे। नर्वेको विदेश मन्त्रीले हामीले डेनमार्कको भूभाग कब्जा गरेका छौँ भनेर 1919 अप्रिल 8 मा बोल्दाखेरि वास्तवमा आइसिजे अर्थात् अन्तर्राष्ट्रिय अदालत मार्फत आफ्नो जमिन गुमाउनु परेको थियो, ग्रिनल्यान्डमाथिको आफ्नो स्वामित्व गुमाउनु परेको उदाहरण छ। बालेन शाह जुगामा ताउ लगाए, के अरे सिकेर ताउ लगाइरहेछन्। अब वास्तवमा बालेन शाहलाई धन्यवाद दिनुपर्छ रे, हिजोसम्म गाली गर्थे किन रे भने 1816 को ब्रिटिशसँग गरिएको सुगौली सन्धि स्वतः खारेज हुन्छ रे।
एकदम हो,
1950 को शान्ति मैत्री सन्धिको प्रोटोकल 8(2 सक्रिय गराएपछि त्यसपछि नेपालले अब युद्ध लडेर वा बल प्रयोग गरेर आफ्नो जमिन पूर्वमा टिस्टा पश्चिममा काँगडा लिन सक्दैन होइन। अहिलेको अवस्थामा त्यो ग्रेटर नेपाल भने एउटा युटोपिया भयो। बरु कथित झुटो इतिहास बताएर 2 लाख रुपियाँमा नेपालले मधेसलाई किनेको थियो। त्यो भूभाग चाहिँ अब स्वतन्त्र राष्ट्र बन्छ, जसरी स्पेनबाट क्याटालोनिया अलग गराउने एउटा प्रक्रिया भएको थियो, यद्यपि त्यो सफल भएन।
छुट्टिएको हो, अलग भएको
इथोपियाबाट इरिट्रिया अलग भयो, इस्ट टिमोर इन्डोनेसियाबाट अलग भयो, त्यसै गरी तपाईँको सुडान टुक्रियो, त्यसै गरी युगोस्लाभियालाई युएनपिओमा युगोस्लाभियाका दुईवटा राज्यहरू सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया, दुई होइन 5-6 वटा, अनि कोसोभो र बोस्निया हर्जगोभिनालाई जसरी यिनीहरूले टुक्र्याए, त्यो किनभने unrepresentative nations and peoples organisation भन्ने संस्थामा त्यो कथित देश दर्ता थियो, पछि युएनले त्यसलाई मान्यता दियो। मलाई थाहा हुँदासम्म संसारमा 190 देश थिए, आज 207वटा छन्।
एकदम हो,
देश बढेको बढै छ। नेपालको स्वतन्त्र अस्तित्वमाथि धावा बोल्ने काम भइरहेको छ। अब जननी जन्मभूमि स्वर्गादपि गरिएपछि Mother and motherland are greater than heaven. अब हाम्रो देशको प्रधानमन्त्रीलाई के छ, मध्यरातमा उहाँले स्ट्याटस लेखिदिनुहुन्छ, ए मलाई पनि राजदूत बन्न मन लाग्यो, प्रधानमन्त्रीको नम्बर चाहियो।
एकदम।
अरे बाबा मजाक हो यो, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश।
सबैको सल्लाह त्यही हुँदो रहेछ फेरि मन्त्रीहरूको।
हेर्नुहोस्, प्रधानमन्त्री भने एकदमै गरिमामय जिम्मेवार पद हो। त्यो कुर्सीमा बस्ने व्यक्तिले एउटा सचिव, निरीह सचिवलाई अस्ति करार बनाइयो, त्यही म्यासेज पठाएर छ, हजुर म त रिटायर हुँदैछु असार 25 गतेपछि, मुख्य सचिव बनाउनु मिल्ने हो भने बनाइदिनु, त्यो सम्भावना छैन भने मेरो अमेरिकी राजदूतमा आँखा जोडिएको छ, त्यहाँ मैले एप्लाई गरेको छु, मलाई जनी गरेर त्यो पद दिनु पर्यो भनेर उनले भने।
सहयोग गरी पाउँ।
बिचरा त्यति भने कर्मचारी निजामती ऐन छँदैछ, निजामती कर्मचारी ऐन, त्यो अन्तर्गत कारवाही नगरेर यहाँ लगेर कराब झ्याप बनाएर सजाय दिए।
होइन, प्रधानमन्त्रीज्यूले हिजोको दिनमा तपाईँको अब त्यो अलिकति सुइँको पारेर उहाँले नि सहयोग पाउँछ कि भनेर त भने होला नि पुण्य सर, होइन र?
अब यस्तो त अब होइन, त्यो के होला कसो होला, यस्ता केटाकेटी कुरा गरेर हुन्छ। अर्को कुरो, शिशिर खनालजीले नेपाली जनतालाई बेवकुफ बनाउनु भएको छ
होइन, उहाँ त तपाईँको लिम्पू के अरे लिम्पू या धुरा लिपुले काला पानी लिन जानुभएको होइन?
होइन, त्यो होस्, उहाँले गरेका कुरालाई भारतीय आधिकारिक मानोस्। यो भनेर चाहिँ कस्तो हो भने परीक्षा कोठामा कुनै टपर स्टुडेन्टले जाँच दिएन, उसको परीक्षा छुट्यो, अनि उसले के भन्यो, सयौँ मिडियाहरूले लाइभ गर्नुहोस्, म नर्भस नभइकन त्यति नै समयमा लेख्छु, मलाई क्वेसन पेपर पनि थाहा छैन, मलाई यहीँ दिनुहोस्, कापी यहीँ दिनुहोस्, चिट नचोरिकन लेख्छु, म दाबी गर्छु म टपर हुन्छु, नभए पनि डिस्टिङसन पक्का भनेर भन्दैमा उसलाई परीक्षा दिने दोस्रो मौका मिल्छ। ती कुराहरू कहाँ गर्नुपर्छ? श्रीमान श्रीमतीको सुहागरात भने चौरमा मनाइँदैन, गरिँदैन, घरको एकदमै गोप्य कमरामा मनाइन्छ होइन, हर कसैलाई यो थाहा छ।
गोप्य ठाउँमा, गोप्य ठाउँमा।
कूटनीतिक च्याम्बरमा मिलाउनु पर्ने मामिलालाई त्यहाँ नमिलाएर मिडिया भवनमा, मिडिया हाउसमा मिलाइँदैन, मिडिया हाउसमा प्रोपोगान्डा हुँदैन। अब यो जोइन्ट स्टेटमेन्ट किन आएन? भारतको परराष्ट्र मन्त्री र नेपालको परराष्ट्र मन्त्री बीचको यो जोइन्ट स्टेटमेन्ट आउनुपर्ने होइन। एस जयशङ्कर र उहाँको सिमानाको विषयमा सह छ। रवि लामिछानेले भारतको बीजेपीको सभापतिसँग सीमाको विषयमा कुराकानी गरे, नेपालीलाई बेवकुफ बनाउने,
ए गरेका छैनन् उसो भए।
डिप्लोमेटिक नोटको नाममा मिडिया नोट दिने, मिडिया नोटिस दिने, यो हुनै सक्दैन। खैर, नेपाली जनतालाई कति दिन तपाईँ बेवकुफ बनाउनुहुन्छ? हामी यो देश जोगाउँछौँ। भोलि गाउँ गाउँ बस्ती बस्तीबाट उठेर हर्क साम्पाङ वा पुण्य गौतमलाई प्रधानमन्त्री मन्त्री घोषणा गरे भने पनि आश्चर्य मान्नु पर्दैन। अब गरिब सुकुम्बासीहरूको हरिबिजोग छ, एकजना मान्छे होल्डिङ सेन्टरमा ज्यान गइसकेका छ, यिनीहरूलाई रमाइलो छ, भोजभतेर छ, मोज बस्ती छ, मेजबानी छ, देश डुबिसकेका छ, अर्थतन्त्र टाट पल्टिसकेका छ, गरिब मारा बजेट आएको छ, मानवता विरोधी अपराध भएको छ, देशघात भएको छ।
एकदम हो,
हर्क साम्पाङले त्यही व्यङ्ग्य गरेको होला। अब प्रधानमन्त्री त एकदम ढिटमा हुनुहुन्छ, उहाँले जिन्दगीमा एउटै कुरो मात्रै हटाउनु भयो, त्यो पनि अमेरिका र भारतको नाम मुछिया हुनाले फु अमेरिका फु इन्डिया भनेर उहाँले लेख्नुभयो।
एकदम।
फु रासोपा के अरे फु रासोपा पनि लेख्नु भएको थियो के अरे त्यतिखेर, फु रासोपा फु एमाले फु काङ्ग्रेस भने हुनाले होइन त्यो हटाएको। उहाँ विदेशी शक्ति केन्द्रसँग चाहिँ नतमस्तक बन्नुहुन्छ अरूसँग भन्दा पनि। एनिवे अरू प्रश्न भएर राख्नु।
हस् पुण्य सर, समय र पल्साको तपाईँको काण्डमा चाहिँ अब यतिखेर तपाईँको पल्साले मल्लिका महत जो हुनुहुन्छ नायिका, उहाँलाई चाहिँ तपाईँको भित्राएर उषा उप्रेती लगायत सिमरन पन्ताहरूलाई चाहिँ आउट गरेको विषय थियो।
अब पल्साको केही छ भन्ने लागेको थियो कि
यो विषयमा अलिकति जानकारी पाउन थोरै।
पल्सा भाइ हाम्रो प्यारो भाइ, यसपालि त ज्याइ पार्ने ज्याइ पार्ने भन्दै उनको भिडियो कुदाएको कुदाइ छन्। उनी यो निर्माणाधीन फिल्म आबडा आमा सफल भएपछि मात्रै विवाह बन्धनमा बाँधिने भन्ने हल्ला छ।
आबाट आमा 2।
फेरि चुल्टे अङ्कलले थाहा पायो कि विवाह भाँदिने गरी प्रोपोगान्डा गरिदिन्छन्। योभन्दा अगाडि पनि पल्साले एकजना युवतीसँग विद्यार्थी नेत्रीसँग सुटुक्क लगन गाँठो बाँध्ने रे भन्ने हल्ला सुनिया गर्दै थियो। त्यही कारण उनलाई समस्या पर्या भन्ने कुरो पनि आएको छ, तपाईँलाई थाहा छ।
एकदम
त्यसकारण म तपाईँलाई के भन्छु भने पल्सा भाइ त्यो फिल्मको नायिका को बनाउने, कसलाई आउट गर्ने, कसलाई इन गर्ने भन्ने अधिकार सर्वाधिकार सम्पन्न हुनुहुँदो रहेछ। यो फिल्म क्षेत्रमा कास्टिङ काउच हुनु हुँदैन म भन्छु, तर हस्तक्षेप चाहिँ हुँदो रहेछ है।
एकदम
इन्डियामा पनि शाहरुख खान सलमान खानले आफूलाई मनपर्नेलाई इन गर्ने अरूलाई आउट गर्ने गर्छन्।
हो। अनि जीवनमै गरिसक्यो, जीवनमा तिन तिनजनालाई अब तपाईँको इन गर्नुभयो, आउट गर्नुभयो।
अब यहाँ जीवनमै अब उहाँ हेर्नुहोस्, आमिर खानले तेस्रो विवाह गर्दैछन्, सलमान भाइ सल्लु भाइ अहिलेसम्म ज्याइ नपारिकन बुढो भइसक्यो।
एकदम
आमिर खानको त तेस्रो विवाह हुँदैछ अब धुमधामका साथ हो।
बजारकै दुध खाएर बसिराख्नु भयो होला नि पुण्य सर।
भनेपछि अब गाई किन पाल्ने जब प्याकेटको दुध पाइन्छ भने भन्ने एउटा मान्यता छ।
त्यही त हो।
राजेशजीको थियो, तर उहाँ मान्यता पनि फ्लप भइसक्यो उहाँको पनि।
अब पल शाह पनि नयाँ सलमान खान हुन तयार छैनन्, उनी बिहा गर्लान्। अबाट आमा कमर्सियली कति सक्सेस हुन्छ। अब उनले पहिला प्रकाश सपुतले रासोपामा लगाइसकेपछि हो कि किन हो, लोकप्रियता घटेर हो कि किन हो, त्यो फिल्मबाट आउट हुनु पर्यो। उनले साइनिङ एमाउन्ट पनि फिर्ता गरे। अहिले पनि कलाकार उषालाई अथवा सिमरनलाई हटाउने अनि मल्लिका महत जो छ उनको अलिकति अन स्क्रिन रोमान्समा उनी सुन्दर देखिन्छन्, धेरै खिचडी पाकेको छ भनिन्छ, उनलाई भित्राइएको छ। अब यो भित्री कथा कहानी के के छ, कलाकारले कलाकारको कुरा जानुन्, म यही भन्छु।
हस्, समय र संवादलाई धेरै धेरै धन्यवाद।
Thank you so much. धेरै धेरै धन्यवाद।